छक्क पर्छु म त गोर्खाहरूको ताल रवैया देख्दाखेरि। अब यो के आइलाग्यो नेपाल र नेपालीहरूको टाउकामा? यो त ट्रम्प र जेलेन्स्कीको जस्तो भयो। यो अर्को खतरा मैले यसबाट यो देखेँ क्या,
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार। टोपी सिरैको, टोपी सिरैको, टोपी सिरैको, दौरा सुरुवाली इस्टकोट कति मिलेको, दौरा सुरुवाली इस्टकोट कति मिलेको। नमस्कार, म गायिका स्मिता दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ Everest Nepal. Please like, comment and subscribe.
सानोले पनि हात्तीलाई चाहिँ ठेगान लाउन सक्छ, यो कुरा चाहिँ हो। र यो कुरा चाहिँ हात्तीले पनि बुझिराखे राम्रो हुन्छ। यो त देशद्रोही चिन्तन हो, यो पनि प्रशंसाको विषय हो, यो घृणाको विषय, यो प्रशंसाको विषय हुनै नसक्ने कुरा। यो बुद्धिबाट चाहिँ हामीहरू हिँडिरहेका छौँ। हाम्रो पतन अवश्यम्भावी छ। जसरी भए पनि जुनसुकै उपायबाट भए पनि एकपल्ट चाहिँ मलाई बोलाइदिनु पर्यो भनेर गिरिगिराए अरे क्या केपी ओलीले चाहिँ त्यहाँ भारतमा। तर भारत टस्कमस छैन अरे। यो कस्तो किसिमको प्रजातन्त्र हो? यहाँ गएर प्रजातन्त्र यस्तै हुन्छ, प्रजातन्त्र नै यस्तै हो भने यहाँ गर्ने त्यो कहाँ सकिन्छ? घाँटे जमाइले त्यसो गर्न सकिन्छ? अब भनिदियो भन्दै ट्रोल बनाइहाल्ने छ नि त कसै कसैले गरे। त्यो प्रवृत्तिलाई अलिकति बढावा दिउँ। लयनसिंह बाङदेललाई चाहिँ फ्रान्सबाट ल्याइयो, भेखबहादुर थापालाई अमेरिकाबाट ल्याइयो, घनेन्द्रबहादुर सिंहलाई चाहिँ बम्बेबाट ल्याइयो र यो देश जोडी त्यसै यो देश यहाँसम्म आएको छ र भने।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
पछिल्ला केही यता काठमाडौँ महानगरपालिकाका प्रमुख र सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली बीच एक किसिमको टसलले गर्दा त्यसको असर काठमाडौँ महानगरपालिकाका कतिपय कर्मचारीहरू, शिक्षकहरूले तलब नपाएको परिस्थिति थियो। कार्यकारी अधिकृत नियुक्तिको विषयलाई लिएर सामाजिक सञ्जालमा बालेन लेखिदिने अनि सरकारका अथवा राजनीतिक नेतामा जो एमाले जन ती नेताहरू चाहिँ पनि त्यसैबाट प्रतिरक्षा दिने, त्यो पोइन्ट अफ भ्यूमा अहिले बालेन शाहले पछिल्लो एउटा स्ट्याटस लेखिदिए। 6वटा बुँदामा के के भइरहेको छ यी कुराहरू लेख्दै उनले कार्यकारी किन टिक्दैनन् भनेर शङ्कर पोखरेललाई जवाफ दिए, भ्युटारको कुराहरू ल्याइदिए र यदि त्यहाँ काठमाडौँ महानगरपालिकामा कर्मचारी जान मान्दैनन् भनेदेखि त्यो लाचार गैर जिम्मेवारी अभिव्यक्ति दिने हो भनेर त्यो खालको अभिव्यक्ति पनि दिए। यो खालको टसलले तल चाहिँ असर परिरहेको छ। बालेन शाहको यो पछिल्लो स्ट्याटसमा एउटा उल्लेखनीय एउटा विषय चाहिँ उनले के भनेका छन् भने कि जति भ्रम फैलाए पनि तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ, सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिनँ। अब उत्कर्षमा पुग्यो डाक्टर साहब यो टसल अथवा यो किन यसरी आइरहेको छ?
अब यो त कस्तो भयो भने यस्ता खालका पात्र र प्रवृत्ति विषयवस्तुहरू अब मिडियाका सामग्री हुने अनि हामी कुनै न कुनै रूपमा जोडिने अनि हामी नै ट्रोल र कोपमा पर्ने, यो अर्को खतरा मैले यसबाट यो देखेँ क्या। बिहानै एउटा कमैया भेट भएको थियो अनामनगरमा, डाक्टर साहब के भनिदिनु रवि लामिछानेलाई सारा मान्छे चाहिँ उत्तेजित भइरहेको थिए ए भन्थ्यो क्या एउटा। अनि अब बालेन शाहको कुरा गर्यो उसका भक्तहरू उत्तेजित हुने, केपी ओलीको त छुनै कुरा भएन होइन, प्रचण्डहरूलाई पनि छुनु भएन, अब मधेसीहरूलाई पनि छुनु भएन।
हजुर,
यो के आइलाग्यो नेपाल र नेपालीहरूको टाउकामा? यो बेकारको कुरा हो। जहाँसम्म तपाईँले सोध्नुभएको प्रसङ्ग छ, मेयरले पनि यसरी जुझ्ने होइन कि कार्यकारीसँग सहकार्य र समन्वयको विकल्प छैन। अब त्यो भाषामा जानु, अब म कति गरे पनि छोड्दिनँ, म डराउँदिनँ, सम्झौता गर्दिनँ भन्ने नै एउटा उदण्डतापूर्ण अभिव्यक्ति भयो नि। आवश्यकता अनुसार सहकार्य पनि गरिन्छ, समन्वय पनि गरिन्छ, सम्झौता पनि गरिन्छ, अडान लिनुपर्ने ठाउँमा अडान पनि लिइन्छ। यो हो नि त दिनुपर्ने लाइन त। यो त ट्रम्प र जेलेन्स्कीको जस्तो भयो। यसले त विश्वलाई तेस्रो विश्वयुद्धको जुवामा लैजाने बाहेक अर्को कुरा केही पनि हुँदैन। यो अतिवाद हो।
त्यो चाहिँ संसारमा। अब यहाँ चाहिँ फेरि
जहीँ पनि अतिवादले चाहिँ काम गर्दैन।
यहाँ चाहिँ अब बालेन शाह भर्सेस केपी शर्मा ओलीको वार कुन हदसम्म जाने त? अब
होइन, त्यो बेकार हो त्यो, किनभने त्यो त त्यो हुनै सक्दैन, त्यो तुलनै हुँदैन। त्यो त कस्तो भने स्याल र हात्तीको बिचमा तुलना गरे जस्तो हुन्छ। जति गरे पनि स्याल स्यालै हुन्छ, हात्ती हात्ती नै हुन्छ। यो कुरा हो, यो कुरा चाहिँ हो कि सानोले पनि हात्तीलाई चाहिँ ठेगान लाउन सक्छ, यो कुरा चाहिँ हो। र यो कुरा चाहिँ हात्तीले पनि बुझिराखे राम्रो हुन्छ उसको हकमा। अब नबुझ्यो भने उसको लागि पनि आत्मघाती हुनसक्छ भोलि गएर। त्यसकारण रियालिटीमा सबै पावर त सङ्घीय सरकारसँग छ। अब स्थानीय तह चाहिँ कति निरीह रहेछ भन्ने कुरा यसबाट पनि पुष्टि गर्यो। एउटा प्रशासकीय अधिकृत पनि माथिबाट नआयो भनेदेखि त तल मान्छेको चाहिँ हेन्ड टु माउथै अवरुद्ध हुँदो रहेछ, यही रहेछ नि त।
बालेन शाहलाई पनि त्यसो भए तालाचाबी बुझाइदिने बाहेक विकल्प भएन, किनभने महोत्तरीको भङ्गा नगरपालिकाका प्रमुखले त अहिलेसम्म केन्द्र सरकारले मैले कति माग गरेँ एउटा कार्यकारी अधिकृत पठाइदिएन भनेर तालाचाबी नै बुझाइदिएछ
अब त्यसै कारण मैले यसको गाम्भीर्यतातर्फ पनि इङ्गित गर्न खोजेको थिएँ।
मेयरले नै।
यो चाहिँ बालेन शाह र तपाईँले भन्नुभएको गाविस अध्यक्ष, प्रधानमन्त्री, हजुर
नगरपालिका, हजुर, भङ्गा नगरपालिकाका प्रमुख।
भङ्गा नगरपालिका प्रमुख इत्यादि भनेको सन्दर्भमा यति निम्सरो प्रश्न होइन हो, यो चाहिँ भीमकाय प्रश्न हो र यसले सङ्घीय व्यवस्थामाथि नै प्रश्न उठाइदिन्छ र यसले के सङ्केत गर्छ भने यो व्यवस्था चल्न सक्दैन। यताबाट एक थरीले यो व्यवस्था असान्दर्भिक छ, यसलाई धान्न सकिँदैन, यसलाई चाहिँ प्रयोग गर्न सकिँदैन, हाम्रो लागि औचित्य छैन भन्ने आवाज पनि सँगसँगै आइराखेको हुनु। अर्कातिर अभ्यास चाहिँ यसरी जानुबाट आइलाग्ने परिणाम के हो त भन्दा सङ्घीय व्यवस्था उ बेला राजाहरूले भन्थे नि नेपालमा प्रजातन्त्र फाप्दैन, त्यसकारण आफ्नै खालको मौलिक व्यवस्था चाहियो। दुईटा चाहिँ जाइन्ट छिमेकी छौँ, उत्तरलाई एउटा व्यवस्था मन पर्दैन, दक्षिणलाई अर्को व्यवस्था मन पर्दैन, त्यस कारण हामीलाई मौलिक व्यवस्था चाहिन्छ भनेर पञ्चायती व्यवस्थाको परिकल्पना गरियो। त्यो भन्ने क्रममा प्रयोग गरिएका कैयौँ भाष्यहरूमध्ये एउटा भाष्य चाहिँ के थियो भने यो देशमा प्रजातन्त्र फाप्दैन। अहिले हाम्रो आचरण पछिल्लोचोटि यो आचरण हेर्दा पनि वास्तवमा त्यही कुरा सिद्ध हुन्छ, किनभने प्रजातन्त्र भनेको त सँगसँगै जीवन पद्धति हो, आचरण र संस्कार पनि प्रजातान्त्रिक हुनु पर्यो, व्यवस्था मात्रै प्रजातान्त्रिक भनेर भएन। प्रजातन्त्र भनेको त के हो त? सहकार्य होइन, अधिकारको साझेदारी, सम्पूर्णलाई चाहिँ स्पेस दिने, कसैलाई पनि दमन नगर्ने, सानोलाई पनि इज्जत दिने, प्रजातन्त्र भने त त्यो न हो। तर अब यहाँ केपी बोलेपछि फाइनल भइसक्यो, बालेन शाहले त कसैलाई भेट्ने भन्ने कुरै छैन, कसैलाई मान्छे नै गन्दैनन्, हर्क साम्पाङलाई त जम्मैले चिनेकै छ। यो त प्रजातान्त्रिक संस्कार त भएन नि त। अब हामीले यो भन्यौँ होइन, अनि फेरि उल्टो सोसियल मिडिया खन्यो, डाक्टर साहब तपाईँले रवि लामिछानेलाई के भनिदिनु भयो भनिहाल्छन्। यो त कुनै कहीँबाट मिल्दैन नि। यसबाट के निष्कर्ष आउँछ भने वास्तवमा हाम्रो मुलुकमा प्रजातन्त्र नै फाप्दैन त म भन्न चाहन्न, हामीसँग प्रजातान्त्रिक आचरण र संस्कार चाहिँ एब्सोल्युटली छैन। त्यसको एउटा नाङ्गो दृष्टान्त भनेको यही बालेन शाहको प्रशासकीय अधिकृतहरूको, केपी ओलीका बोली वचन, उनका कार्यकर्ताहरूका अभिव्यक्तिहरू र चाहिँ अनावश्यक रूपमा जसरी राज्यका चाहिँ निकायहरूसँग चाहिँ द्वन्द्व गर्ने प्रधानमन्त्रीको हिसाब किताब देखिन्छ। मलाई चाहिँ बिहानै दुर्गा प्रसाईकै फोन आइरहेको थियो वास्तवमा, जसरी भए पनि जुनसुकै उपायबाट भए पनि एकपल्ट चाहिँ मलाई बोलाइदिनु पर्यो भनेर गिडिगिडाए अरे क्या केपी ओलीले चाहिँ त्यहाँ भारतमा, तर भारत टस्कमस छैन अरे। अब यसबाट यसो मान्छेले हेर्दाखेरि केपी ओलीलाई ठिकै भयो भन्ने भयो, तर बृहत्तर रूपबाट हेर्दाखेरि त हाम्रो मुलुकको एउटा प्रतिष्ठामाथि भारतले गरिराखेको अपमानजनक व्यवहार भन्ने कुरा भयो नि त। तर यसको जग चाहिँ भारतले खनेको होइन, हामीले नै भारत भ्रमणै गर्नुपर्ने के छ र, भ्रमण नगर्दा के हुने? जस्तो जेलेन्स्कीको हकमा हामीले अर्कै धारणा दियौँ र के भन्यौँ भने एउटा सार्वभौम मुलुकको राष्ट्रपतिलाई प्रत्यक्ष प्रसारणमा ओभेल हाउसमा बोलाएर दुई राष्ट्र र उपराष्ट्रपतिले न्याक्नु भनेको त्यो मुलुकमाथिको चाहिँ अपमानजनक र मुलुकको सार्वभौमिकतामाथिको अपमानजनक व्यवहार हो नि त। हुँदाहुँदै पनि त्यहाँ हिजो अमेरिकाकै बुई चढेर चाहिँ रुसलाई हान्न खोज्दाको दुष्परिणाम यो हो र यही हुन्छ भन्ने कुरा त जम्मैलाई थाहा थियो।
अब सबै सैन्य सहयोगदेखि सबै भएका सहयोग पनि फिर्ता लिएर सबै रोक्दैछन् ट्रम्पले।
रोक्दैन त यहाँ चाहिँ युएसएडको प्रोजेक्ट त रोकेर यहाँका मान्छे त रोही कराई गरेर चाहिँ हरिवंश आचार्यलाई त भ्याइ नभई भाज स्पष्टीकरण दिँदा दिँदा अझै कैयौँ मान्छे नाङ्गिन बाँकी छ भनेको छ अरुण सुवेदीले। कति नाङ्गिने हुने यिनीहरू, नाङ्गा बाबा नहुने यिनीहरू त। यति हुँदा हुँदै पनि जे होला होला यही बाटोमा अगाडि बढौँ, कि त छैनस् कि म छैन भनेको त मध्ययुगीन आचरण, त्यो त गर्न सकिँदैन नि त। मध्यम मार्गी क्या गौतम बुद्धले भनेको त्यो सबभन्दा राम्रो छ कि जीवनमा, हेराइमा, व्यायाममा, लवाइमा, खवाइमा, अभिव्यक्तिमा जहीँ पनि हामीले अपनाउने बाटो भनेको चाहिँ मध्यम मार्ग हो।
यो मध्यमार्ग नै काठमाडौँ महानगरपालिका र केन्द्र सरकारले खोजेको हो भने जस्तो उनले त्यो 5-6वटा बुदामा, मेयरले चाहिँ 5-6वटा बुदामा जे खालको त्यहाँ प्रष्टीकरण दिए, कार्यकारी टिक्दैनन्, सङ्घीय सरकारले दिएन भनेर चाहिँ स्ट्याटस लेख्ने, किन जान मानेनन् भन्ने कोणबाट शङ्कर पोखरेलले लेखेको कुरामा पनि मेयरले के भन्यो भने हाम्रो कार्यकालमा 4 जना आए, त्यो मध्ये 2लाई हटाउनुको कारण उनीहरूमा भ्रष्टाचारमा संलग्न भएको भएर हो, भ्रष्टाचारमा जोडिएको भएर हामीले हटाएका हौँ र अरू 2लाई त सरकारले नै हटाइदिएको हो। सरकारले के कति कारणले हटायो एउटा। दोस्रो चाहिँ यदि सरकारले त्यसरी यहाँ कर्मचारी पठाउन सक्दैन अथवा सरकारका कर्मचारी यसरी आउन मान्दैनन्, काम गर्न मान्दैनन् भने अनि त्यो खालको लाचार बनाइदिन मिल्छ, भोलि दङ्गाग्रस्त क्षेत्रमा सिरियो जान नमान्ला भन्ला, अनि हामीले यसलाई पत्याइदिनु पर्ने भन्ने खालको नि उनको सेन्स आयो।
होइन, यो दुइटैमा दुराशय लुकेको छ क्या। जस्तो दुईजनालाई हामीले भ्रष्टाचार बापत कारवाही गरेर हटायौँ भन्ने कुरा गरे होइन, अब उनले त्यसरी हटाउन मिल्ने, भ्रष्टाचार गरेकोमा भ्रष्टहरूलाई कारवाही गर्ने विधि त्यही हो त नेपालमा? यो नै मिल्दैन, यो दुराशयपूर्ण अभिव्यक्ति छ। दुईजनालाई फिर्ता गराएको कुरा कुन आशयबाट केन्द्रले फिर्ता बोलाएको हो? किनभने यहाँ फिर्ता बोलाउने चलन छ, एक वर्षमा एउटा सचिव 5 चोटि सरुवा हुन्छ भन्ने कुरा अस्ति एउटा अखबारको मैले हेडिङ देखिरहेको थिएँ। त्यसका त कायदा कानुनहरू छन् नि त। त्यसकारण दुवै पक्षका भनाइहरू चाहिँ मैले देख्दाखेरि अतिशयोक्तिपूर्ण छन् क्या, र सत्य कुरा दुवैले लुकाइराखेका छन्। सत्य कुरा चाहिँ के हो भन्दाखेरि बालेन शाहका जुन कार्यशैलीहरू छन्, जो चाहिँ केन्द्रसँग डाइरेक्ट झगडा गर्न चाहन्छन्, एउटा मेयरले केन्द्रसँग त्यसरी झगडा गर्दै हिँड्ने होइन नि त बाबा, जो सबैलाई थाहा हुने कुरा हो नि यो त।
त्यो पनि प्रधानमन्त्रीसँग डाइरेक्ट छ।
त्यो पनि प्रधानमन्त्रीसँग झगडा गर्दै हिँड्ने कुरा हो र?
तर त्यहाँ फेरि बालेन शाहको चाहिँ आफ्नै कुराहरू विधि प्रक्रियागत रूपमा आउनु पर्यो। एउटै मात्र कुरा कि अघि पनि मैले जुन सुरुवातमा भने सुशासनमा जेसुकै होस् सम्झौता गर्दिनँ भन्ने खालको कुराहरू आयो।
त्यसमा हामी सहमत छौँ, तर यो सुशासनसँग सम्बन्धित हो भन्ने ग्यारेन्टी के भयो त? उनले नै भने भ्रष्टाचारको विषयलाई लिएर मैले दुईजना मेयरलाई, दुईजना अधिकृतलाई हटाएँ, त्यो कार्यकारी प्रमुख, त्यो नगर प्रमुखको अधिकार क्षेत्रको कुरा हो र भने उसले भ्रष्ट आचरण गरेको हो भने त कारबाहीमा पो आउनु पर्यो त। उनलाई चाहिँ फिर्ता पठाउने, सरुवा गर्ने निकाय त नगरपालिका त मैले बुझेसम्म त नहुनु पर्ने हो। यहाँ काहीँ न काहीँ खिचडी पाकिरहेछ कि बाबु।
अब एउटा कुरा चाहिँ उनले के भनिदियो भने जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मका लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ, सरकारले यही गर्दैन भन्ने उनको कुराहरू आयो।
यो त तलसम्म चाहिँ सङ्घीय कानुनहरू, कैयौँ कानुन अहिले पनि 360वटा कानुनहरू बनाएका छैनन् भन्छन् नि यिनीहरूले। त्यसबाट उपाय निकाल्नको लागि हामी अध्यादेशमा गयौँ भनेर 4वटा अध्यादेश लिएर आए, तपाईँ देखिरहनुहुन्छ त्यहाँ पनि जद्दोजिहाद भइरहेछ। यो जद्दोजिहाद अन्तर्गतको एउटा एजेन्डा हुनुपर्छ क्या यो, र यसलाई चाहिँ राजनीतिक फाइदाको लागि बालेनले पनि स्टन्ट गरे। अब बालेन त्यहाँ निर्वाचित भएको केपी ओलीहरूलाई मन परिराखेको छैन, उनीहरूले पनि स्टन्ट गरे र चाहिँ जे मन लाग्यो त्यो बोल्नेमा अब ओली पनि त्यतिकै कुख्यात छन्। बालेनलाई त स्ट्याटस नलेखिकन त निन्द्रै पर्दैन, हर्क साम्पाङ मात्रै के भएर अलिकति स्ट्याटस घटाउँदै लिएर आइराखेका छन्। अब हामी सोसियल मिडियाबाट चाहिँ लफनिएको अवस्थामा छौँ। मैले अघि भनिहालेँ नि, अब एउटा तपाईँहरू यसरी सोधिदिनुहुन्छ, एउटा एउटा राय दियो, उसले चाहिँ जुन मनपर्छ त्यो चाहिँ पिकअप गर्छ र ट्रोल बनाइदिन्छ, हामी पो घानमा पर्छौँ। अगाडिको पनि हुँदैन, पछाडिको पनि हुँदैन, कि प्रशंसा गरेको मात्रै देखिन्छ कि गाली गरेको मात्रै देखिन्छ। हिजो मैले एउटा ट्रोल देखिरहेको थिएँ, अब नेताहरूमध्ये गतिशील नेता चाहिँ प्रचण्ड नै हुन् भन्ने मेरो एउटा लाइन हालेर अहिले प्रचण्डले मधेसमा गएर त्यो भतेर खाएको देखाइराखेको छ। अब आशय हेर्नुहोस् कस्तो खतरनाक छ। तिनै माओवादीहरू मसँग कस्तो बर्ताव गर्छन्, तिनै माओवादीहरूले मेरो बोलीलाई अहिले उनीहरू कसरी ट्रोल बनाइरहेछन्, यसको घानमा हामी पर्न थाल्यौँ क्या। त यो मैले देख्दाखेरि यो सब सिङ्गो समाजै एउटा कोपमा पर्ने यो सोसियल मिडियाको यो यसले हामीलाई एउटा अवसर पनि दिएको छ। तर यो अवसरलाई टेकेर बेइमान गर्न चाहनेहरूले यसलाई चाहिँ तोडमोड पनि गरिदिए क्या। अब त्यसको कोपमा यो नगरपालिका भर्सेस प्रधानमन्त्रीको एउटा यो के भन्ने यसलाई अब वाकयुद्ध
अब यसमा भ्रमका कुराहरू आयो। बालेन शाहले चाहिँ यो सरकारले भ्रम फैलाउनुमा PhD गरो भने। अब एमाले जनका कतिपय नेताहरू इभन महेश बस्नेतले पनि स्ट्याटस लेखेर के भनेका थिए भने बालेन शाहले चाहिँ दोहोरो चरित्र देखाए, प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालय प्रवेशमा रोक लगाउने अनि फेसबुकबाट प्रधानमन्त्रीमाथि लाञ्छना गर्ने, भ्यू टावरको नक्सा स्वीकृति अघिल्लो प्रशासकीय अधिकृतका पालामा मेयर बालेन शाहले नै 5 लाख जरिवाना लिएर पास गरिदिएका थिए, यो खालका महेश बस्नेतको कुरा छ। अब यतापट्टि फेरि बालेन शाहको चाहिँ आफ्नै तर्क के छ भने मेयरले काहीँ चाहिँ कहिल्यै चाहिँ त्यो भ्यू टावरको नक्सा दिन्छ, यो खालको कुरा गरेर उनले चाहिँ फेरि त्यसमा काउन्टर जवाब फर्काइरहेका छन्।
होइन। अब यो
यहाँ भ्रम चाहिँ कसले कसलाई सिर्जना गरिदियो डाक्टर साहब, के हो?
त विश्वासको सङ्कट हो नि त। प्रवेशमा उनले रोक लगाएको हो भने त हदै कारबाही गर्नु पर्यो। मेयर भनेको हो र, मेयर भने हान्ने राँगो हो र, मेयरले जे पनि गर्न पाइन्छ भन्ने कुरा होइन। र उनले केही राम्रा कामहरू गरेका छन् र राम्रा कामको आधारमा आफ्नो चाहिँ राजनीतिक अभिष्ट पुरा गर्ने घोडा पनि चढ्न पाइँदैन। यो राजनीति हो क्या, मूलत यो राजनीति हो। जस्तो भनौँ न, अहिले नै प्रचण्डले नै के भनिरहेछन् त, केपी ओलीले अहिले राजीनामा दिनु पर्यो, भरे नै राजीनामा दिनु पर्यो। अब यो कुन माग हो ल भन्नु त?
संसदमा नि कतिपय नेताहरू भनिरहेका छन् माओवादीका।
अब के यस्तो के माग हो यो? यो कारणले यस्तो अवस्थामा भन्नु, अपरिहार्य अवस्थामा राजीनामा माग्नु एउटा कुरा हुन्छ, तर दिनैपछि राजीनामा माग्नु के अर्थ हुन्छ त? अनि
28% आयो तपाईँको कार्य सम्पादन मूल्याङ्कन, तपाईँ फेल हुनुभयो नि, पास हुन त दिउन, तपाईँ 32 ल्याउनुपर्छ अङ्क त भने जस्तो कुरा छ।
अब हास्यास्पद कुरा हो क्या यो। अब यो प्रधानमन्त्रीले पनि बुझ्नुपर्ने, यस्तो नतिजा निकाल्नुभन्दा अगाडि परीक्षामा अनुत्तीर्णलाई त पदोन्नति र स्थायित्व दिइँदैन भन्ने कुरा त प्रधानमन्त्रीकै थ्योरी हो, प्रधानमन्त्रीकै थ्योरी हो नि त। तर योभन्दा पनि महत्त्वपूर्ण कुरा, विचारणीय कुरा चाहिँ के हो भन्दाखेरि शैक्षिक जगतभित्रको शिक्षा व्यवस्थालाई अस्तव्यस्त बनाउने त राजनीति नै हो नि त। फेरि त्यो फेल गर्ने र गराउने भनेका त उनकै कार्यकर्ताहरू हुन् नि त। त्यस्ता नालायक र अयोग्य कार्यकर्तालाई त्यहाँ किन पठाइन्छ त? यो हो नि त प्रश्न।
अनि अब यो पास फेलको पनि के हो डाक्टर साहब, अब 98% भन्दा बढी कार्य सम्पादन गरेको छु भन्ने कुलमान, अनि यता ऊर्जा मन्त्रालयले चाहिँ फेरि 0 अङ्क दिएको छ। अनि यो अङ्क दिएर हटाउने खेल हो कि अब अन्तिम अस्त्र चाहिँ बरु यही हो, अब 0 आएको छ त्यस कारणले हटाउने भन्ने हो भने अब प्रचण्डले भने जस्तो प्रधानमन्त्रीकै पास हुन सकेका छैनन्, यो खेला के हो डाक्टर साहब यसभित्रको अर्को यो?
यो राजनीति हो। किनभने जस्तो कुलमानलाई पनि हितमान शाक्यलाई हटाएर ल्याइएको थियो नि त होइन। मोरल के हुन्थ्यो भने कुलमानले आफै राजीनामा दिएर पन्छिनु पर्थ्यो। अब ठुलो कमिसनको एउटा भड्खालो भएको हुनाले त्यहाँबाट बाहिर आउन कसैलाई पनि मन पर्दैन। ठुलो साधन स्रोत भएको संस्था हो नि त प्राधिकरण भनेको त, देखिछ नि त। त्यसमा परेको गिद्धे दृष्टि हो। केपी ओली प्रतिशोधी मान्छे भएको हुनाले मैले नियुक्त गरेको मान्छेलाई हटाएर तँ आएको होइनस्, तँलाई पनि म ननिकालिकन छोड्दिनँ भन्ने स्कुल अफ थटबाट चाहिँ केपी ओली गइराखेका छन्। मैले यो पूर्वानुमान गरेको हुनाले डे वानमै कुलमान त्यहाँबाट पन्छिनु उचित हुन्छ मैले भनिदिएको थिएँ होइन। अब तर उनले चाहिँ मेरो नियुक्ति 5 वर्ष हो भन्न थाले। त्यसो भने हितमानको चाहिँ नियुक्ति कति वर्षको थियो त?
4 वर्षकै हो उहाँको त मुद्दा लड्दा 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 अब त्यो अदालतले अहिलेसम्म फैसला गर्दैन, यत्तिकै रिटायर हुनुभयो।
अदालतले त जुन दिन आफ्नो अनुकूल हुन्छ त्यही दिन मात्रै फैसला गर्छ। 60 वर्षको द्वारिका होटल 60 वर्ष भइसकेको त हुँदैन भने 4 वर्षमा हुन्छ र कुनै पनि फैसला। भनेपछि यो कसलाई के भन्ने त? अदालतले 60औँ वर्षमा फैसला नगर्ने कस्तो विधि हो? फैसला गर्दाखेरि पनि चाहिँ सेटिङमा गर्ने यो कस्तो तरिका हो? अब निर्वाचनमा हारिकन पनि प्रधानमन्त्री हुन पाइने यो कस्तो देश हो? चुनावमा हारेका लठुवाहरूलाई या त भन्नु पऱ्यो राष्ट्रिय सभामा, होइन भने राजदूतावासमा, यो कस्तो किसिमको राजनीतिक नियुक्ति हो? सँगसँगै यो कस्तो किसिमको प्रजातन्त्र हो? त्यसैले राजाहरूलाई अघि हामीले उद्धरणमा ल्याएका थियौँ, उनीहरूले भनेको एकदम नेपालको सन्दर्भमा मिल्छ। त्यो के भने नेपालमा प्रजातन्त्र फाप्दैन। अब जबरजस्ती गर्ने हो भने अर्कै कुरा हो। अब यहाँ ऋण बढेको बढै छ, व्यापार घाटा बढेको बढै छ, जीवन दैनन्दिन कष्टकर भएका भई छन्, तैपनि हुन्छ प्रजातन्त्र भए भइहाल्छ, हामीलाई अरू केही पनि चाहिँदैन भन्ने हो भने छुट्टै कुरा हो। त्यो पनि धर देला जस्तो छैन, किनभने ग्रे लिस्टको कुरा आइरहेछ। अब ग्रे लिस्टलाई चाहिँ समयमा सम्बोधन गर्न सकिएन भने ब्ल्याक लिस्टमा जान्छ भन्ने कुरा छ।
हुँदैन कि भनौँ भने नेवानीको चाहिँ जुन युरोप सेक्टर थियो ब्ल्याक लिस्टेड गरिदिएका थिए, उनीहरूले हामीलाई ब्ल्याक लिस्ट गरेर हेपेको भन्ने जस्तो हामीलाई लाग्थ्यो। तर अहिले आचरणले के देखायो भने हेर्दा हेर्दै नेवानी त सिद्धियो, उनले त चिनेको रहेछ नि त हामीलाई। अब यो प्रजातन्त्र अफापै त होला, यो के होला त? अप्रजातान्त्रिक व्यवस्थामा 28वटा जहाज हुने, प्रजातान्त्रिक व्यवस्थामा चाहिँ आन्तरिक सेवा सबै अवरुद्ध हुने अनि बाह्य सेवा पनि नाममात्रको मात्रै बाँकी रहने, सबै जहाजहरू चाहिँ ग्राउन्डेड हुने। यसको जिम्मेवारी कसरी लिनुपर्ने कि नपर्ने?
अब अहिले त ती भएकाभरिको पनि सबै ग्राउन्डेडतिर हालिदिए, सिद्धियो।
अब कर्मचारी चाहिँ 6000 पालेको पालै गर्नुपर्ने, किन पालेको पालै गर्नुपर्ने? जब संस्था सकियो भने ती कर्मचारीको औचित्य के हुन्छ? तर लाजै नहुने भनेपछि नैतिकता पनि नहुने, नियम कानुन पनि नमान्ने, पद्धति परम्परा पनि नमान्ने, अनि यहाँ गएर प्रजातन्त्र यस्तै हुन्छ, प्रजातन्त्र नै यस्तै हो भने यहाँ गर्ने, त्यो कहाँ सकिन्छ घाँटे जमाइले त्यसो गर्न सकिन्छ? अब भनिदियो भन्दै ट्रोल बनाइहाल्ने, यहाँ आयौँ नि त हामीहरू त।
डाक्टर साहब, अब यो प्रकरणमा चाहिँ यसको समन्वयात्मक भूमिका एउटा उपमा अघि जुन हिसाबले जोडियो, जेलेन्स्की भर्सेस ट्रम्प बीच विवाद हुँदा बेलायतले केही प्रयत्न गर्दै थियो, सारा युरोपले कान थाप्दै थिए, जाने यी खालका कुरा थियो। यहाँ पनि बालेन शाह भर्सेस केपी ओली बिचमा चाहिँ नि जाँदाखेरि त्यहाँ सुनिता डङ्गोल आइपुगिन्, तर उनी आउँदै गर्दाखेरि ए ल भन्ने कोणबाट उनीमाथि नै विवादको परिस्थिति सिर्जना छ। यहाँ चाहिँ अब समन्वय कसले गरिदिने डाक्टर साहब? जस
होइन, यो त नेता, यसको जिम्मेवारी त नेताको हो नि त। नेता चाहिँ हाम्रो अभिभावक हो होइन। अब प्रधानमन्त्रीलाई अहिले हाम्रो नेता मानौँ न, ऊ त साझा हो, हामी सबैको साझा हो नि त होइन। सबै हाम्रो माइबाप त प्रधानैमन्त्री त हो। हिजो राजा थियो, सबै केही नभए रोए कराई गरेर त्यहाँ कसैले बिन्ती पत्र हाल्थे, सवारी भन्थे, त्यहाँ लगेर के गर्थे, एउटा सूत्र लगाउँथे, के गर्थे, यसरी चाहिँ
त्यसले ट्र्याकमा राख्थ्यो।
त्यसरी हामी यहाँसम्म आयौँ नि त। जे अन्य एउटा जे म दरबार केही नभए म दरबार जान्छु, बिन्ती पत्र हाल्छु, केही नभए यसो गर्छु, एउटा बाँच्ने आधार त हो बाबु, आखिरी मर्नु त छँदैछ होइन। अब भनौँ न, त्यो एउटा के पुण्यप्रसाद आचार्यले त्यहाँ आत्मदाह गर्यो होइन। अब के भयो त? आत्मदाह गर्यो, 2 दिन चाहिँ सामाजिक सञ्जालको खुराक बन्यो, त्यसपछि तिनको परिवार अहिले के गर्दै होला, तिनकी छोरी कहाँ पढ्दै होला नि हिसाब छ त समाजलाई। एकचोटि त्यसलाई विषयवस्तु बनायो, सिद्धियो। मैले सुनेको त्यस यता पनि यो लघुवित्त र सहकारीसँग जोडिएका 1500 मानिसले आत्मदाह गरिसकेका छन् र 500 परिवारमा चाहिँ सम्बन्ध विच्छेद भइसकेको छ। त्यो त मान्छेले सुनेकै छैन। भित्रभित्रै मान्छेको परिवार प्रणाली टुटिरहेछ, घरजम बर्बाद भइराखेको छ, मान्छेहरू टाँट पल्टेर गइराखेका छन्, घर जग्गा लिलाम भइरहेको छ, त्यो सब त हिसाब किताबै छैन नि त। त्यो सब हेरिदिने कसले? तपाईँले अस्ति सोसियल मिडियामा देख्नुभएको भए सिक्किमको मुख्यमन्त्री चाहिँ गाउँ गाउँमा चाहिँ भ्रमणमा जाने एउटा त्यहाँ अभ्यास रहेछ। अब म कोही आउँछन् मलाई म आत्महत्या गर्छु, कोही यस्तो छ, के भयो भन्दा मलाई ऋण लाग्यो, तिर्न नसक्ने भाइ, कति ऋण लाग्यो, कोही मलाई 50 लाख हजार लाग्यो भन्छन्, कोही मलाई 1 लाख लाग्यो भन्छन्। मुख्यमन्त्रीले ठाउँको ठाउँ चेक काटेर पैसा दिइरहेछ, ल ल लिनु, नमर्नु, मर्नेतिर नसोच्नु, कति छ तिम्रो? 1 लाख छ, कति छ तिम्रो? 50,000। अब अभिभावक भनेको त्यो हो नि त, मुख्यमन्त्री भनेको त अभिभावक हो भन्ने कुरा त्यहाँबाट पनि देखियो नि त। अब किन चाहिँ हाम्रो पवन चामलिङलाई गोलेले त्यस्तो नराम्रोसँग हराएको रहेछ भनेको त यो स्थिति रहेछ त्यहाँको। सायद अब पवन चामलिङले यो गरेनन् होला, अथवा गोलेले चाहिँ त्यो नीति भएको हुनाले दोस्रोचोटि पनि ओभरवेल्मिङली जितिरहेछन्। 1 सिट कि 2 सिट मात्रै चाहिँ पवन चामलिङले जितेका छन्। मलाई लाग्छ पवन चामलिङ आफै हारेका छन्, जसरी केजरीवाल दिल्लीबाट हारे, आफै हारे नि केजरीवाल। अब पवन चामलिङ भने त 25 वर्ष सबभन्दा लामो अवधि मुख्यमन्त्री चलाउने भारतीय मुख्यमन्त्रीमा पर्छन् पवन चामलिङ, उनको समेत यो अवस्था भयो भनेपछि यो तरिकाले पो नागरिकलाई न्याय गर्नुपर्छ, यो तरिकाले बौद्धिकहरूलाई न्याय गर्नुपर्छ। मैले हाम्रो यो मुमारामको एउटा सुनिरहेको थिएँ क्या, ओलीलाई यति बढी किन गाली भइरहेछ भन्दा ओलीले पनि त अरूलाई त्यति नै गाली गरिरहेछन् नि त। ओलीलाई जम्मैले गाली गरेको हुनाले ओलीलाई पनि जम्मैले गाली, म छक्क भएर क्या राम्रै भन्यो साथीले जस्तो लाग्यो क्या। त यसबाट के बुझियो त भन्दाखेरि ओलीको जुन शैली हो, जो सबैलाई निषेध गर्ने, पक्षपातपूर्ण व्यवहार गर्ने, पार्टीको एकता पनि बचाउन सकेनन्, मुलुकलाई पनि कुनै चाहिँ एउटा नतिजा दिन सकेन। तर अब हाई हाई र प्रशंसाका पुलहरू हेर्नुहोस् त, अब आज एउटा कार्यालयमा कहाँ पुगेको थिएँ म, भित्तामा चाहिँ राजाको जस्तो चाहिँ कोटेसनको क्यालेन्डर टाँसिराखेको केपी शर्मा ओलीको
केपी शर्मा ओलीको राखेर अनि रङ्गशालामा फुटबल हेर्न गएकाहरू त विरोध गरेछन्, कार्यकर्ताले रामधुलाई गर्दै थिए त्यहाँ विरोध गर्नलाई।
हो। अब यता चाहिँ अब कार्यस्थलमा चाहिँ त्यस्तो किसिमको स्थिति छ। यसले चाहिँ प्रधानमन्त्रीको लोकप्रियता अभिवृद्धि हुन्छ कि लोकप्रियता चाहिँ खस्किन्छ त? हामीले भनिदिएको त यति मात्रै हो नि, तर यहीँ पनि ओली विरोध देख्छन्, फेरि अर्कोले अलिकति राम्रो भनिदियो कि ओलीको झोले भनिदिन्छन्। अब यसको त त्यसकारण मैले भने विषयान्तर गरेर अरू कुनै विषयवस्तुमा जान पाए बरु आजकै दिन 200 वर्ष अगाडि हामीलाई सुगौली सन्धिमा हस्ताक्षर गराउन बाध्य बनाएको रहेछ ब्रिटिस इस्ट इन्डिया कम्पनीले। 2 वर्षसम्म हामीले अङ्ग्रेजसँग युद्ध लड्यौँ, जसलाई नेपाल अङ्ग्रेज युद्ध भनियो, र हामी सुगौली सन्धि गर्न चाहिँ बाध्य भयौँ। फलस्वरूप हाम्रो 1/3 भूगोल गुम्यो। आज त्यो दिन कुनै नेपालीले स्मरण गरेको मैले सुनिनँ, देखिनँ। बरु त्यसमा अलिकति
त्यो त राज्यले चाहिँ जस्तो यो दिनको हिसाबमा कति जरुरी छ के छ, यी अनेकन अरू अरू कामहरू गरिरहेका हुन्छन्। प्रधानमन्त्री चाहिँ स्टेजमा आयो भने सनाई बरु मजाले प्याप्या बनाएर फुक्दिरहेको पनि परिस्थिति छ। यी यस्ता विषय यो दिनको चाहिँ नि इतिहासको यो चाहिँ यो हिसाबले महत्त्वपूर्ण छ छैन, हामीले यो गऱ्यौँ, हाम्रो इतिहास चाहिँ यो छ भन्ने कोणबाट गएको छैन नि डाक्टर साहब। हजुर अब इतिहासको अध्येताको हिसाबले हेर्दा इतिहास जे छ जस्तो पढाइन्छ त्यो एउटा ठाउँमा छ, त्यो पनि अहिले पछिल्लो समय त ती सबै भएका नभएका जेसुकै होस्, राम्रो होस् नराम्रो होस्, बरु नपढाइदिने परिस्थिति छ नि त, होइन र?
त्यही त भनेको, अब बरु कहिलेकाहीँ त यस्ता विषयमा पनि विचरण गरौँ। सुगौली सन्धि भनेको के थियो, त्यसले गुमाएका भूगोलहरूको अवस्था के छ, त्यहाँका जनताहरू कसरी सोच्छन्। एक समय त सिक्किम नै पनि हाम्रो प्रभावमा हो, झन्डै झन्डै चाहिँ भुटानसम्म हाम्रो सिमाना पुगिराखेको थियो, त्यताका जनता कसरी सोच्छन् होला। इतिहासलाई एकचोटि समीक्षा गर्ने हो कि ग्रेटर नेपाल भन्नेहरू पनि छन् कोही, त्यो ग्रेटर नेपालको मुद्दा कहाँ पुग्यो, नयाँ मुलुक हामीले कसरी प्राप्त गऱ्यौँ। हामीले सिङ्गो समय चाहिँ राणाहरूलाई विरोध आलोचना गर्दा गर्दै व्यतीत गऱ्यौँ, तर तिनै राणाका संस्थापक जङ्गबहादुरले नयाँ मुलुकको रूपमा बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएको र त्यहाँबाट उब्जिएको अन्नले चाहिँ 22% हाम्रो अन्न चाहिँ आपूर्ति गर्छ भन्ने छ। भनेपछि त राणाहरूले जे जति मोज मस्ती गरे त्यो पनि त उनीहरूको योगदान हो नि त। सार्वभौमिकतालाई सुनिश्चित गराउनमा राणाहरूले नै उल्लेखनीय भूमिका खेलेको देखिन्छ। जङ्गबहादुरको एउटा भरपर्दो एउटा अन्तर्राष्ट्रिय छवि र उनको कूटनीतिक चालबाजी, त्यसलाई नै टेकेर चाहिँ चन्द्र शमशेरले 1923 मा चाहिँ चीनसँग ब्रिटेनसँग चाहिँ प्रत्यक्ष सम्बन्ध गरिसकेपछि हाम्रो बाहिरी स्वतन्त्रताको ग्यारेन्टी भयो, जुन चाहिँ सुगौली सन्धिले चाहिँ हामीलाई खग्रास लगाइदिएको थियो। त्यसपछि जुद्ध शमशेरको पालामा आएर हाम्रो चाहिँ डाइरेक्ट राजदूतावास चाहिँ लन्डनमा बस्न थाल्यो। यसरी हाम्रो मुलुकलाई चाहिँ एउटा स्वतन्त्र मुलुकको पथमा पूर्ववर्ती शासकहरूले निरङ्कुश हुँदा हुँदै पनि हिँडाएको फल आज हामीहरू भोग्दैछौँ। यी पनि त विषयवस्तुहरू छन्।
अनि इतिहासको जुन अब पाठ सिकाउनेहरू जो हुन्छ डाक्टर साहब, यहाँ जसरी बनाइन्छ त्यहाँ त हामीलाई सिकाउँदाखेरि त यी राणाहरू जानिया हुन्, निरङ्कुश हुन्, यिनले देश आफू मोजमस्ती गरेर लुटे, इभन राजा महेन्द्र पनि निरङ्कुशता लादेर अनि यी कल कारखाना खोले, यी खालका मात्र छ नि त। त्यसभित्रको यो देश बचाउन गरिएको थियो कि यसभित्र देशलाई स्वतन्त्र राख्ने भूमिका खेलिएको थियो कि, यसका यी पाटोमा त फेरि छर्लङ्ग बनाएको छैन। अहिलेका पुस्ताले त यो प्रसङ्गै बुझेको छैनन् होला, बुझाउँदा नि बुझाउँदैनन् डाक्टर साहब।
त्यसैले मैले जोड दिन खोजेको नि, बुझाउनु जरुरी छ, इतिहास पढ्नु जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त इतिहासै हुन्छ नि त। इतिहासै बुझिएन भने त बाँकी कुरा केही पनि बुझिँदैन। जस्तो अहिले चाहिँ ट्रम्पले जुन किसिमको एक्सट्रिमिजम ल्याइरहेछन्, पानामा लिन्छु, क्यानाडा लिन्छु, जेलेन्स्की त चुप लाग जुन भनिरहेछन् नि त, होइन? अब वास्तवमा ट्याक्सस लगायतको जुन ल्यान्ड हो त्यो ल्यान्ड चाहिँ अघि मेक्सिकोकै पार्ट रहेछ क्या, त्यो पनि गोदेर लिएको रहेछ क्या अमेरिकाले। मेक्सिको अहिलेको भनाइ चाहिँ के भने तैँले यसो गरेर हुन्छ, तैँले पर्खाल लगाएर हामीलाई कडी कडाउ गरेर त्यहाँबाट हुन्छ, नजानिदो गरी उनीहरूले त्यो असन्तुष्टिलाई चाहिँ त्यसरी व्यक्त गर्ने गरेका हुन्। त्यसकारण इतिहास जम्मैले पढ्नु जरुरी छ र इतिहास जम्मैले बुझ्नु जरुरी छ। जहाँसम्म निरङ्कुशताको कुरा हो, पूर्ववर्ती सबै शासन प्रणालीहरू जहीँका पनि निरङ्कुशै हुन्। निरङ्कुशताभित्रबाट पनि उनीहरूले सकेको योगदान राष्ट्र निर्माणमा गरेको कुरालाई कसरी व्याख्या बुझ्ने भन्ने हो। जस्तो सियान भन्ने राजाको नाममा चाहिँ चिनको नामाकरण भएको हुनाले तिनलाई चाहिँ माओ सेतुङले पनि प्रशंसा गर्ने गरेको पाइन्छ। पिटर the ग्रेटले चाहिँ पृथ्वीनारायण शाहले जस्तै रसियालाई जोडेको हुनाले लेनिनले पनि पिटरलाई the great king भनेर चाहिँ the great emperor भनेर आफ्नो लेखनमा चाहिँ सम्बोधन गर्ने गरेको पाइन्छ। पृथ्वीनारायण शाहले पनि त्यही काम गरेको। अनि कसरी पृथ्वीनारायण शाह चाहिँ साम्राज्यवादी भयो त फेरि यहाँ? पृथ्वीनारायण शाहले त त्यो समयको सापेक्षतामा विभिन्न टुक्रामा रहेका नेपालहरूलाई एकताबद्ध, विभिन्न टुक्रामा रहेका 22-24 राज्यहरूलाई एकताबद्ध गर्ने अभियानको सूत्रपात गरिदिएका हुन् र उनका पछिल्ला उत्तराधिकारीहरूले त्यसलाई पूर्णता दिएको। तर बदलिएको परिस्थितिमा त्यो पूर्णतालाई कसरी चाहिँ मेन्टेन गर्ने भन्ने कुरामा अलिकति सही बुझाइ नहुनाले टक्राउ पर्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग। भीमसेन थापा प्रधानमन्त्री थिए। जसरी सद्दाम हुसेनले चाहिँ कुवेत खाइदिनाले सद्दाम हुसेनको मात्रै अवसान भएन कि इराकमाथि विदेशी डरलाग्दो विदेशी हस्तक्षेप अहिले पनि जारी नै रहिरहेको स्थिति छ। म भर्खरै कतार पुगेर आएको थिएँ। अहिले पनि मध्यपूर्वमा सबभन्दा ठुलो सैनिक बेस क्याम्प चाहिँ दोहामा रहेछ अमेरिकाको, अहिले पनि होइन। अब यतातिर हेर्ने भने युकेमा पनि, जर्मनीमा पनि, यतापट्टि फ्रान्समा पनि अमेरिकी सेनाहरू त अहिले पनि बसि नै राखेका छन् नि त। नेटो अन्तर्गतका अमेरिकी सेनाहरू त्यहाँ बसि नै राखेका छन्। अब जापानमा छँदैछ, कोरियामा छँदैछ, सबै कुरा त हामी देखि नै रहेका छौँ नि त। यस्तो कुरा एक्लै वीर भएर कहाँ हुन्छ र? अब सामरिक दृष्टिकोणले ठुला राष्ट्रहरूले कुनै न कुनै प्रभाव र प्रभुत्व त फैलाइ नै राखेका हुन्छन् भनेपछि यो चिजलाई त्यो बेला भीमसेन थापाले सायद अलिकति अतिरञ्जित बुझे कि त्यसपछि चाहिँ टसल्स बढ्यो, टसल्स बढेपछि चाहिँ दुई देश युद्धमा गए। अब साधन स्रोत र सैनिक दृष्टिकोणले पनि त्यहाँ ठुलो असमानता थियो। हामीहरूले चाहिँ पराजय बेहोर्नुपर्ने स्थिति भएपछि आजकै दिन 225 वर्ष अगाडि हेटौँडामा चाहिँ हामीले सुगौली सन्धिमा हस्ताक्षर गर्नुपर्ने स्थिति आयो। फलस्वरूप हामीले चाहिँ एक तिहाई भूगोल गुमायौँ। पछिबाट जङ्गबहादुरले चाहिँ नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर लिइसकेपछि मात्रै आज हाम्रो सिमाना चाहिँ महाकालीसम्म पुगेको होइन भने त ती नारायणीसम्म मात्रै, कोशी त्यहाँसम्म मात्रै हाम्रो सिमाना, कुन चाहिँ नदी हुन्छ भेरीसम्म हाम्रो यहाँसम्म मात्रै थियो हाम्रो।
भनेको वर भेरीसम्म मात्रै थियो, पछि मात्रै महाकाली पुग्यो।
पछिमा हो त बाँके बर्दिया कैलाली कञ्चनपुर बनाएर त्यही हो नि त। सुरुमा त कोशी पारीसम्म मात्रै थियो,
अनि उता माथिको डाक्टर साहब कि दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर ती जुन महाकालीको ती बेल्ट
त्यो चाहिँ एजिटी थियो हाम्रो, त्यो पुरानै व्यवस्था अनुसार हो। पहाडतर्फ चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीको मुख्य ध्येय चाहिँ हामीलाई तराईबाट चाहिँ छुट्याइदिने भन्ने, किन ठुलो स्रोत सायद उसले चाहिँ वन जङ्गल इत्यादि नदी नालामा उसको आँखा थियो क्या उसको काठपातमा उसको जोड थियो। त्यति बेरको ठुलो आय स्रोत काठपातै हुन्थ्यो। यहाँदेखि ती काठपातहरू उहाँसम्म जान्थे भन्ने छ नि त। यो
कतिपय ती रेलका तलका लिक त नेपालकै सिसौ साबाट
त्यसको त्यहाँ उसको आँखा थियो क्यार, उसले त्यो कुरा बुझ्थ्यो। अब हाम्राले अब कति बुझ्थे, बुझ्दै बुझ्दैन थिए भनौँ भने देशभक्तिमा हामीभन्दा धेरै अब्बल थिए उनीहरू, यो देखिन्छ। तर नदी नाला काठपात ढुङ्गा मुढा खनिज इत्यादि कति बुझ्थे। अब जस्तो अब अहिले युक्रेनको पनि हामीले गहिरोसँग बुझेको छैन, त्यहाँको खनिज सबैको आँखा चाहिँ त्यहाँ अरे क्या। रसियाको आँखा पनि त्यही खनिजमा,
अमेरिकाले त्यही खनिजको लागि
अमेरिकाको आँखा पनि त्यही खनिजमा, कोपमा चाहिँ युक्रेन पऱ्यो। अब मान्छे अब करोडभन्दा बढी मान्छे त्यहाँबाट विस्थापित भइसके भन्ने छ भने तिनीहरूको चाहिँ नि त त्यो खनिज तिनलाई चाहिँ तिनको कस्टमा त्यो खनिज हो भनेदेखि त्यो खनिजको पनि के अर्थ भयो त? आफू विस्थापित हुनुपर्ने अनि खनिजको लागि पराया मुलुकहरू लडाइँ लड्ने भनेपछि अनि हाम्रो मूल्य कति, त्यो खनिजको मूल्य कति?
तर अब देशभक्तिको मामलामा त्यसरी तुलना गर्न सकिँदैन, बरु कति त्यागहरू गरिन्छ, मुलुकलाई चाहिँ अक्षुण्य राखिन्छ, देशभक्ति भनेको त्यही नै हो। अब यतिका विषयवस्तुहरू पनि त विचार विमर्शका लागि थिए नि त। हामी खालि बालेन शाहको किन, नगर अधिकृत कता, फेरि यिनै कस्ता हुन् भनेदेखि फेरि यस्तो कुरा चाहिँ गर्ने, तर नेवानीको कुरा गरे पनि त हुन्छ नि, ड्यामेज भयो नि त हेर्दा हेर्दै नेवानी। आयल निगम त्यहाँ एउटा उमेश थानी भन्ने एउटा सानो युवक थियो र उसले कसो कसो त्यो आयल निगममा चाहिँ मर्नबाट बचाइदियो, नत्र 49-50 अरबको चाहिँ ऋण थियो त्यसलाई। त्यसले के गरिकन त्यो गरिदियो, म छक्कै परेँ क्या। त्यसको मलाई अनुहारै हेर्न मन परेर बोलाएको थिएँ मैले एकचोटि, अब तिमी भाइ यहाँ बसेर हामी डिनर गरौँ, तिम्रो त भयङ्करको एउटा क्षमता देखियो भनेको थिएँ मैले। अब छन् त कसै कसैले गरे, त्यो प्रवृत्तिलाई अलिकति बढावा दिउँ, राम्रो काम गर्न अलिकति अगाडि बढाउँ, चाहे त्यो कलाकारको रूपमा होस्, त्यो सङ्गीतकारको रूपमा होस्, विज्ञको रूपमा होस्, बौद्धिकको रूपमा होस्, धार्मिक सन्त महन्त पण्डितको रूपमा होस्, यसरी पो देश चाहिँ बनेको हुन्छ र जोडिएको हुन्छ। राजा महाराजाको चाहिँ निरङ्कुशताको अघि हामीले कुरा गऱ्यौँ, उनीहरूसँग न्याय गर्ने अलिकति खुबी पनि हुन्थ्यो। जस्तो पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि मेरो त विराज बखेतीलाई मूल कज्याइ दिइजाला भन्ने थियो, छरछिमेकी र अरू अरूले पनि काला पाण्डेलाई नै रोजेको हुनाले उसैलाई कज्याइदिएँ भनेर भनिरहेछ। पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि यस्तो छ। पछि महेन्द्रले पनि राम्रा जति विश्वभरि फैलिएका नेपालीलाई पिकअप गरेर लिएर आउँथे। त्यही अनुसार सूर्यविक्रम ग्यावारीलाई सिक्किम दार्जिलिङबाट प्रवर्धन गरियो, अमर गुरुङलाई प्रवर्धन गरियो, अरुणा लामालाई प्रवर्धन गरियो, सुकमित गुरुङ एकजना तिनी पनि त्यही बेला अलिक पछि हो कि, तर त्यही ट्रेन अन्तर्गत नेपाली गायिकाको रूपमा सुबिका उनी सिक्किमकी हुन् कि जस्तो लाग्छ मलाई, त्यो भयो। लयनसिंह बाङदेललाई चाहिँ फ्रान्सबाट ल्याइयो, भेखबहादुर थापालाई अमेरिकाबाट ल्याइयो, घनेन्द्रबहादुर सिंहलाई चाहिँ बम्बेबाट ल्याइयो र यो देश जोडी, त्यसै यो देश यहाँसम्म आएको छ र भने। अहिले एउटा नगरपालिकाको नगर अधिकृतको लागि त यत्रो जद्दोजहद गरिरहनु परेको छ भनेदेखि भारतसँग, चिनसँग, युएनसँग चाहिँ कूटनीतिक चालबाजी गर्ने गराउने पात्र र हैसियत निर्माण गर्ने कुरा ख्यालठट्टा थियो र भने अहिले पो ख्यालठट्टा जस्तो लाग्छ त। म गएको वर्ष काङ्गडा गएको थिएँ, अब अहिले गाडीमा जाँदाखेरि पनि आछु आछु पर्छ भनेपछि त्यो बेला त महाकाली तर्नु पर्थ्यो, सेती तर्नु पर्थ्यो, कोशी तर्नु पर्थ्यो, न राम्रा डुङ्गा थिए होला, न राम्रो हतियार थियो, न बाटोघाटो थियो, जङ्गली जनावर कति, कहाँ सुत्यो, कहाँ बस्यो, एकाएक यो देश बनायो र भने। अहिले एउटा पाथिभरा केबल कार बनाउँदाखेरि त यस्तो जद्दोज्याद हुन्छ भनेपछि हिजो त भूगोल जित्ने कुरा थियो, सिमाना बढाउने कुरा थियो, ठट्टाबाट त्यो भएको थियो होला त। अब यतिका चाहिँ महत्त्वपूर्ण विषयहरू असरल छन्, यसमा कोही एक दिन एक छिन पनि छलफल नगर्ने, खालि बालेन शाह कता, हर्क साम्बा किन, रवि लामिछानेलाई किन गाली गरेको, छक्क पर्छु म त गोर्खाहरूको ताल रवैया देख्दाखेरि।
अहिले त कता गए, दुलोभित्र पसे कि बोल्नै छाडे, कता लुके रवि लामिछाने भन्दैछन् सामाजिक।
होइन, कहाँ अध्ययन गर्दैछन् त्यो पनि भन्नु, तपाईँले प्रश्न सोध्नु तपाईँलाई नै हान्छन्। अब उहाँ त अहिले बसेर अध्ययन गर्दै हुनुहुन्छ अरे, त्यस्तो पो अरे कुरो त।
किन बोल्दैनन् त? त्यसो भए राजनीतिज्ञ भएपछि बोल्नु पर्दैन भनिरहेका छन्।
अब त्यो कारणले म त चकित हुन्छु क्या कहिलेकाहीँ त।
डाक्टर साहब, यो चाहिँ अब जुन महत्त्वपूर्ण विषय यहाँले उठान गरिदिनु भयो, यो गराउनुपर्छ भन्ने कोणबाट, तर एउटा यहाँसँग जोड्दै गर्दाखेरि अहिले चाहिँ यो विश्व बजार अथवा जे परिस्थिति छ त्यसमा चाहिँ उलटफेर, ट्रम्प आइसके पछाडि उनले ट्याक्सका कुराहरू अब विभिन्न देशलाई जे खालको खडा गरिदिएका छन् र महत्त्वपूर्ण देशका खनिज लगायतमा जुन अपेक्षा छ, यी भारतमा पनि त्यो कुम्भ मेलाबाट 100 करोडको त रुद्राक्ष मात्र बिक्री भयो, यी खालका कुराहरू छन्। भनेको आफ्नो देशमा जे हुन्छ त्यसलाई मात्र प्रायोरिटी दिने र त्यसलाई बढावा दिने र त्यसमार्फत मात्र समृद्धि हासिल गर्न खोज्ने, यो कुरालाई अहिले बढावा दिन खोजिएको यो विश्व बजारको यो राजनीति हेर्दाखेरि ट्रम्पले लिएको नीति, मोदीले लिएका नीति, यता धर्मबाट उता अब आफ्नै कोणबाट।
होइन, यो त अहिले चाहिँ अहिलेको जुन विश्व व्यवस्था र शासकहरूको जुन प्रवृत्ति देखा परेको छ नि, त्यसले गर्ने शासकीय नीतिको बाई प्रोडक्ट हो क्या यो चाहिँ। जस्तो भारतमा चाहिँ एक खालको रेनेसामा छन् क्या उनीहरूले चाहिँ धर्मलाई राजनीतिसँग जोड्दा जोड्दै पनि त्यहाँभित्रबाट चाहिँ भारतीय धर्म र सभ्यताको पुनर्जागरणको खेल पनि उनीहरूले सँगसँगै हालेका, किनभने अत्यन्तै दमित मुलुक हो नि त भारत भनेको त, एकदमै गौरवशाली विगत भएको आर्यवर्त हो त्यो भारत भनेको। त्यसमा मुगलहरूको पछिल्लोचोटि, अघिल्लोचोटि मुगलहरूको आक्रमण भयो, पछिल्लोचोटि चाहिँ अङ्ग्रेजहरू, पुर्तुगिजहरू, फ्रेन्चहरू, यावतले चाहिँ डेनिसहरू पनि थिए त्यहाँ, यावतहरूले चाहिँ आक्रमण गरेपछि थिलथिलो भएको त्यहाँको सभ्यता, त्यहाँको भूगोल, त्यहाँको संस्कृति सब थिलथिलो भयो क्या। अब अहिले आएर चाहिँ हिन्दुत्वको एजेन्डामा बीजेपीले चाहिँ पुनर्जागरण राजनीतिभित्र नजानिदो गरी त्यो चिजलाई प्याकेज बनाइदियो क्या उसले। त्यसको एउटा संस्करण चाहिँ यो महाकुम्भ भइदियो। अब उहाँ चाहिँ के अरे अमेरिका मेक ग्रेट एगेन भन्ने नारा चाहिँ, Make America great again भन्ने नारा चाहिँ मा डोनाल्ड ट्रम्पले चाहिँ जुन आप्रवासी र विदेशीहरूको आवश्यकता भन्दा बढी जुन किसिमको त्यहाँ अब के भन्ने घुसपैठ र चाहिँ एउटा उपस्थिति देखियो, त्यसलाई चेक नगर्ने हो भनेदेखि अमेरिकालाई बचाउन सकिँदैन भन्नेलाई चाहिँ मेक अमेरिका ग्रेट भन्ने चाहिँ नारामा उद्वेलित गराइदिए र अमेरिकी जनताहरूले त्यसै कुरामा चाहिँ ठप्पा लगाइदिए।
Make America great again.
अब हामीले यहाँ रिस गरेर हुन्छ र? त्यो त अमेरिकी जनताको चाहना र अमेरिकी सरकारको नीति हो नि त। त्यो नीतिमा त हामीले आफूलाई कि त एडजस्ट गराउनु पर्यो, होइन भने कमी कमजोरीहरू भएका छन् भने हात उठाउनु पर्यो। अब के विकल्प छ देशमा?
अनि यो रिनेसाको जुन कुरा गर्नुभयो डाक्टर साहब, त्यो रिनेसा त्यसो भए भारतले धर्मबाट र त्यहाँ पनि राज्य रजौटाहरू थिए ती कहाँ उन्मूलन भएर अब एक एकवटा कोणमा पुगिसकेको भएर यहाँ चाहिँ यो देशका निर्माताका वंशज यहीँ रहेको कारणले राजा आजको दिनमा पोखरातिर एउटा सानो चाहिँ यसो सडकतिर हिँड्दाखेरि जुन खालका भिड देखिएको छ, अब खुलेआम रूपमै हिँड्दै गर्दाखेरि चाहिँ र त्यो मार्फत ब्याक हुन खोजिरहेको परिस्थिति छ भन्ने कुराहरू छ। राप्रपा लगायतले आन्दोलन घोषणा गरिसके, दुर्गा प्रसाई ल्याएरै छोड्ने हो भनेर लागिरहेका छन्। यहाँ चाहिँ के हुने हुन्छ डाक्टर साहब? त्यो रिनेसातिर जान्छ कि जाँदैन यतातिर?
अनि यो त्यो रिनेसासँग सम्बन्धित छैन। यो चाहिँ हामीले अघि कुरा गऱ्यौँ नि, एउटा मेयर पनि, एउटा प्रशासकीय अधिकृत पनि समयमा पठाउन नसक्ने, एउटा केयुको भिसी पनि समयमा नियुक्ति गर्न नसक्ने, एउटा पाथिभरा केबल कार पनि उपयुक्त बाटोबाट चाहिँ सम्पादन गर्न नसक्ने, रोजगारीको कुरा र चाहिँ ढिलासुस्ती भ्रष्टाचारको कुरा, कुशासनको कुरा, न्याय मरेको कुराले एउटा असन्तुष्टिको आधार खडा गरिदियो क्या। होइन त राजाले त भने कि म जत्रो त्याग गर्नु पनि तयार छु भन्दै विगत समय वास्तवमा उनले त्यागै गरे त छोडेर गएका हुन् त। तर यो जुन पछिल्लो मैले बुँदाहरू उल्लेख गरेँ त्यो बुँदाको जगमा त्यसो भने मलाई हटाउनुको औचित्य खोइ त भन्ने प्रश्न उठाइदिए उनले। अब बाँकीले त राजनीति खेलेको, अब दुर्गा प्रसाईले पनि राजनीति खेलेको, राप्रपाले पनि राजनीति खेलेको, अरूहरूले पनि अब राजनीति हो, राजनीति जस्तो अघि हामीले भनौँ नि त गगन के थाहा के यहाँ मेयर बालेनको पनि राजनीति हो, केपी ओलीहरूको पनि राजनीति हो, अरू जम्मैको राजनीति हो। त्यो त राजनीति हो नि त। राजनीति यस्तै हुन्छ। राजनीति मैले भनेको थिएँ, राजनीति भनेको चाहिँ काँडै काँडाको बिचमा फुलेको चाहिँ फुल हो। तपाईँले त्यो फुल टिप्नु छ भनेदेखि काँडा भएर गुज्रिनुपर्छ, काँडा भएर गुज्रिँदा खुट्टा त रक्तमै हुन्छ नि। राजनीति भनेको त्यही हो। यसलाई त हामीले स्वाभाविक रूपमा लिनुपर्छ। यो राम्रो नराम्रोमा डिबेट गर्न सकियो, तर राजनीति भने त यस्तै हुन्छ नि। जस्तो अघि पनि भन्यो, प्रचण्ड आइतबार पनि भन्छन् राजीनामा दिनुपर्छ, सोमबार पनि भन्छन् राजीनामा दिनुपर्छ। राजीनामा दिएर के हुन्छ र? फेरि उनी हुन्छन् मानिलिउँ, अर्कोले फेरि दिनुपर्छ भन्छ, समाधान हुन्छ त्यहाँबाट। तर त्यो राजनीति हो, यो त लोकदोहोरी जस्तो।
अब त्यसो भए राजनीति नै हो प्रचण्डको पनि। यहाँ केन्द्रीकृत भएका तीव्र सहरीकरण भएका माओवादी नेताहरू अहिले तल जाने, मधेसतिर जाने, त्यतैतिरको ड्रेस लगाउने, कहिले पातमा हालेर भात खाने, कहिले यसो पान खाने, यो खालको कुरामा लागिरहेको।
अब त्यो राजनीतिको अर्को संस्करण हो, त्यो झन् भद्दा राजनीति हो। प्रचण्डले नै भन्छ कलाविहीन नाटक भन्छ, त्यो कलाविहीन नाटक हो। प्रचण्ड दरबारमा बसेर रिसोर्टको कल्चर ल्याएकै या के यतिमा पार्टीको बैठक गराउने संस्कारको सुरुवात गरेकै प्रचण्डले हो। अब अहिले त्यो प्रचण्ड चाहिँ सिराहामा गएर चाहिँ धोती लगाएर पान खाने र के अरे टपरीमा भात खान थाल्यो भने त्यो एउटा कलाविहीन नाटकभन्दा परतिर केही पनि होइन, त्यसको केही पनि अर्थ छैन। तर राजनीति हो त्यो त, राजनीतिमा त्यस्तो त्यसैलाई राजनीति भनेका छन् उनीहरूले, त्यस्तो किसिमको चटक देखाउँछन्, त्यही चटकबाट एक खालको भ्रम सिर्जना गर्न सक्छन्, जनताहरू भ्रमित भएर भोट पनि हालिदिन्छन्, उस्तै भएर उनीहरू जितेर पनि आउँछन्, कोही हार्छन्, त्यसलाई नै उनीहरू राजनीति भनेको छ। त्यो त चलि नै रहने प्रक्रिया हो, चलिरहन्छ।
अनि नागरिक चाहिँ कोही समस्यामा पऱ्यो भनेदेखि त्यहाँ चाहिँ त्यो राज्यले चाहिँ केही गर्न नसक्ने हुँदो रहेछ। अब अहिले आएर परराष्ट्र मन्त्रीले जुन हिसाबको लाचारी प्रकट गर्नुभएको कुराहरू आयो कि विपिनको हविगत के छ भन्ने कुराहरू अहिलेसम्म भएन भनेर योभन्दा अगाडि यस्तो उस्तो अनेकन जे खालका टिका टिप्पणी भएको थिए, सरकार यति पटक बन्यो यति आए, तर एउटा नागरिक बेपत्ता भयो अर्को देशको कुनै समूहले लग्यो भने हाम्रो नागरिक कहाँ छ भन्ने कुरा पत्ता लगाउन धरी सरकारले सक्दो रहेछ।
त्यो त अपहरणमा परेको कुरा त्यस्तो हुनु स्वाभाविकै हो। त्यसैले ट्र्याक 2 ट्र्याक 3 भन्ने कुरा हुन्छ नि त। विभिन्न किसिमको ट्र्याकलाई प्रयोग गरेर, आफ्ना सूत्रहरूलाई प्रयोग गरेर ठाउँ ठाउँ चाहिँ आफ्ना एजेन्टहरू डिस्प्याच गर्ने, तीका मानिसहरूलाई पनि प्रभावमा पार्ने, दाहिने देब्रे गर्ने यस्तो प्रचलन हुन्छ नि त। अब हामी त्यसमा चुक्यौँ, हामीले त्यो विधिलाई या त प्रयोग गर्न जानेनौँ या त सकेनौँ या त्यस्तो संयन्त्र हाम्रो छैन। अब के छ, किनभने अब हामीले राजदूतहरूको नियुक्ति पनि जसरी गर्ने गरेका छौँ, अब त्यही क्षेत्रको कुरा गर्दाखेरि त्यहाँ एकजना लेडीलाई यिनीहरूले राजदूत बनाएर पठाएका थिए, उनी त मानव तस्करी भनेर इजरायलले प्रोटेस्ट गरिसकेपछि उनको अस्ट्रेलियाको जागिर समेत बरु त्यहीँ बसेर जागिर खाइरह्यो भए ठिकै हुन्थ्यो होला, त्यो जागिर पनि बेकारमा भुस भयो। अब यस्तो किसिमको कूटनीतिक सूत्रबाट जहाँ काम गरिएको हुन्छ अनि त्यस्तोले विपिन जोशी कहाँ छ कसरी छ भन्ने कुराको भ्यू पाउँछ त।
ल विपिन जोशी त पत्ता लागेन। अनि यहाँ चाहिँ यहाँ संसदबाटै एस्योर गरेर सदनबाटै अनेक गरेर चारपाटा मुन्नीधरी अभिव्यक्ति सहित त्यत्रो पारित गरेको त्यो एमसिसी अब उताबाट अमेरिकाले होइन हामी दिँदैनौँ भने ट्याक्कै रोकिँदो रहेछ। अनि आफ्नो भएका खर्च चाहिँ अब के गर्ने त यहाँ चाहिँ यो
अब त्यसैले यसमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ कि हुँदैन भनेर हामीले प्रश्न उठाइदिएको र यो व्याख्यात्मक टिप्पणी गर्ने लाउरेहरू जो थिए त्यो लाउरेहरूले त्यति बेर के बुझेर त्यो व्याख्यात्मक टिप्पणीको कुरा गरेका थिए। अहिले चाहिँ व्याख्यात्मक टिप्पणी यहाँ आकर्षित हुन्छ कि हुँदैन, यो नैतिक जिम्मेवारी उनीहरूले पनि लिनुपर्छ। त्यति बेर अमेरिकाले के भनेको थियो भने यहाँ कमा फुलस्टप केही पनि हेरफेर हुँदैन, जुन कुरा भयो त्यो कुरा भयो भन्थ्यो होइन। यहाँका मान्छे नतमस्तक भए, व्याख्यात्मक टिप्पणी भने के भने एउटा बहानाबाजी गरे, त्यसलाई चाहिँ ओके गरिदिए। उसले त एकै लातमा एकलौटी स्थगन गरिदियो। तर अहिले हामी यसमा पनि हतारो नगरौँ, किनभने उसले 90 दिनको लागि स्थगन मात्रै भनेको छ। धेरैको आकलन चाहिँ यो रिन्यू हुँदैन सकिन्छ नै भनेका छन्। अब उसले आफ्नो सामरिक स्वार्थ अनुकूल ठहर गर्यो भने अहिले पनि यो रिन्यू हुने सम्भावना छ, किन उसले प्रोजेक्टहरू अगाडि बढाइसक्यो होला, कति कुराहरू अगाडि बढाइसक्यो। उसले त नाफा घाटा हाम्रो पो मलाई के हुन्छ के हुँदैन हेर्ने चलन छ, उनीहरू त मुलुकलाई के हुन्छ के हुँदैनबाट हेर्छन्। जस्तो अहिले डोनाल्ड ट्रम्पले जे जति गरिरहेको थियो त अमेरिकालाई हेरेर गरे हो नि उसले त, मलाई फाइदा हुनु पऱ्यो मेरो देश। उसले भनिरहेको छ यो यति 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 गयो, यो युएसएडमा मात्रै यति गयो, युएसएडमा यति गयो, त्यो त फ्रड हो यो, उसले यो भनिरहेको छ। अब यहाँका मान्छे त्यो फ्रड पनि आफैलाई भनेको हामीलाई भनेको होइन भनेर त्यो बुवासाले गाईलाई कनाइदिए जस्तो आनन्द मानिरहेछन्। अब जबसम्म यो सोच रहिरहन्छ तबसम्म त देशलाई फाइदा हुने भन्ने कुरा त केही पनि छैन।
छैन।
हामीले यसमा नि घाटै सहनुपर्छ, त्यो त पक्का जस्तै छ, किनभने दुराशयबाटै छ। अमेरिकाले यस्तो प्रकारले त्यो एमसिसी लाद दिएको थियो कि त्यो सदर नहुँदासम्मको खर्च सम्बन्धित देशले नै बिहोर्ने भनेर नेपालको टाउकामा अब यहाँकै नीतिमा 5 लाख कि 8 लाख तलब खाएर त्यसको एमडी बस्छ भन्थे। अब यहाँकै नीतिमा किन बस्नुपर्ने? सिंहदरबारभित्र अथवा कुनै परराष्ट्र मन्त्रालयभित्र काहीँ त्यो परियोजना सुचारू नहुँदासम्म विचार विमर्श गर्दा नहुने? त यसरी एउटा आत्मघाती, राष्ट्रघाती, देशद्रोही चिन्तनबाट चाहिँ हामीहरू काम गरिराखेका छौँ। अघि पनि मैले पटक पटक भनिरहेको छु, हेर त त्यो नेवानी कसरी बर्बाद गरे, अरू चाहिँ औद्योगिक संरचना, भ्रिकुटी कागज कारखाना थियो, गोरखकाली रबर उद्योग थियो, ट्रली बस चल्थ्यो। यहाँ हेर त मित्र राष्ट्रले कस्तो चिनका जनताको घाँस काटेर बनाइदिएको, यिनीहरूले हेर त्यसको नाम निशान छैन अहिले त्यहाँ।
यो त देशद्रोही चिन्तन हो नि। अब हामी उता शाह र राणालाई, पृथ्वीनारायण शाहलाई चाहिँ गाली गरेर दिन बिताउँछौँ। यो चाहिँ प्रशंसाको विषय, यो पनि प्रशंसाको विषय हो। त्यो घृणाको विषय, यो प्रशंसाको विषय हुनै नसक्ने कुरा। त जब यो बुद्धिबाट चाहिँ हामीहरू हिँडिरहेका छौँ भने हाम्रो पतन अवश्यम्भावी छ। योमा हामी केन्द्रित हौँ। यो कुनै अब रवि लामिछानेको मान्छे कहाँ एउटा पक्राउ पर्यो, रवि लामिछाने कतिवटी बिहा गर्यो, बालेन शाहको नगर अधिकृत गयो कि गएन, यस्ता खुजुरा कुरामा हामी रात दिन अल्मल्यौँ भनेदेखि त हामी अझ अधोगतितिर जान्छौँ। बेकारमा ट्रोल हामीलाई नै के रवि दाईलाई यसो भन्यो, यो अब बेकारमा अब घानमा पर्ने कुरा गर्नुभन्दा अलिकति तर्किनु पर्ने हो कि भन्ने नयाँ विकल्प दिन खोजेको क्या मैले विचार विमर्शको लागि।
हस् डाक्टर साहब, आजको लागि आभार व्यक्त गर्छु।
ल।